दर्शकवृन्द जय मसीह। क्रिसमस नजिकै आउँदैछ। संसारभरि बडा उत्सवका साथ मनाइने क्रिसमसको तयारी देशव्यापी रूपमा भइराखेको छ र क्रिसमस एउटा कुनै एउटा राष्ट्रको, कुनै एउटा सम्प्रदाय, समूह, जाति, कुनै व्यक्तिको समूहको यो उत्सव र पर्व मात्र होइन, यो विश्वव्यापी रूपमा मनाइने एउटा महाउत्सव हो। क्रिसमसको नजिक नजिक हामी छौँ र यतिखेर हामीले क्रिसमस विशेष संवाद लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। आज हामीसँग यो क्रिसमस विशेष संवादमा हुनुहुन्छ एनसीएस नेपालका केन्द्रीय सदस्य कुबेर गुरुङजी हुनुहुन्छ। आज हामी आजको श्रृङ्खलामा उहाँसँग क्रिसमससँग केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कुबेर गुरुङज्यू, यहाँलाई स्वागत छ र आउँदै गरेको क्रिसमसको र बडा दिनको तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद। हजुर, तपाईँलाई पनि शुभकामना।
आसन्न क्रिसमसको यो पूर्व सन्ध्यामा छौँ। तपाईँको तयारी, चर्चको तयारी, तपाईँ एनसीएस नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ, तयारी कस्तो छ?
तयारी मेरो मात्रै नभएर देशैभरि नै र संसारभरि नै अवश्य पनि तयारी भइरहेको छ कि यो क्रिसमसलाई भव्य रूपमा मनाउनको लागि सम्पूर्ण नेपाली इसाई जगतमा यस्तो एउटा माहौल छाएको छ कि यो क्रिसमस अथवा बडा दिन बडो हर्षोल्लासको साथमा मनाउनको लागि। यद्यपि अहिले देश दुखेको अवस्था छ, देशमा विभिन्न समस्याहरू छन्, तर पनि इसाईहरूले यो क्रिसमसलाई बडो उत्सवको साथमा हर्षोल्लासको साथमा मनाउँदै र यो देशको निम्ति प्रार्थना गर्ने जमर्को फेरि पनि गरेको छ।
क्रिसमस ताका निकै चहलपहल हुन्छ नेपालभरि, होइन? क्रिसमसको उत्सवमा स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारको पनि कहीँ कतै सहभागिता अथवा कहीँ उनीहरूको उपस्थिति भएको कता कता महसुस गर्न सकिन्छ, कहिलेकाहीँ मात्रै। तर अहिले यो माहौल हेर्दाखेरि जस्तो तपाईँ एनसीएस नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ, एनसीएफ नेपालले क्रिसमस कार्यक्रम शुभकामना सम्पन्न गर्यो, एनसीएफ नेपालले आफ्नै एनसीएफ अन्तर्गतका पास्टर अगुवाहरूलाई समेटेर सम्पन्न गर्यो। एनसीएस नेपालको क्रिसमस के हुने अहिलेसम्म हामीलाई थाहा छैन, कसरी मनाउँछ, र चर्चहरूले आफ्नो प्रकारले मनाइराखेका छन्। तर क्रिसमसको यो ग्यादरिङलाई हेर्दाखेरि क्रिसमस हामी भित्रै मात्रै मनाउनु किन त्यति मात्रैमा सीमित भयो?
अब यसो छ कुमारजी, के छ भनेदेखि
आफै आफैमा किन शुभकामना यो आवश्यक होला, फरक पर्दैन होइन, तर आफै आफैमा किन सीमित भयौँ हामीले क्रिसमस? यो त एउटा उत्सव हो, यो त अघि तपाईँले भन्नुभयो संसारभरि मनाइन्छ।
ठिक हो, ठिक हो। म
हामीले किन गैर क्रिस्चियनहरूलाई, मानिसहरूलाई बोलाएर क्रिसमस शुभकामना आदान प्रदान किन गर्न सक्दैनौँ?
तपाईँलाई पहिलो जिज्ञासाको कुरा म स्पष्ट पार्न चाहन्छु कि नेपाली इसाई समुदाय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाड अनि तराई मधेससम्म भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा छरिएका इसाई समुदायहरूले आफ्नो चर्चमा, मण्डलीमा, खास गरिकन आफ्नो समूहमा यो विशेष गरेर मनाइने एउटा चाहिँ पर्वको रूपमा छ। र त्यति मात्र होइन, घर घरमा मनाउने यो एउटा चलन चलिआएको कुरा हो। र त्यही भएको कारणले गर्दाखेरि एनसीएस नेपालले किन चाहिँ ठुलो एउटा राष्ट्रव्यापी रूपमा गर्न सकेन भन्ने तपाईँको जुन चासो हो, त्यो तपाईँको चासो एकदमै स्वाभाविक हो, त्यो गर्नुपर्ने पनि हो। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि हाम्रो कतिवटा प्राविधिक कुरामा समस्या हुन्छ र कतिवटा व्यावहारिक कुरामा समस्या हुन्छ। हामीलाई त लाग्छ नि कि देशैभरिका इसाईहरू एक ठाउँ भेला भएर तपाईँको चाहिँ ठुलो उत्सव मनाउँ, लाखौँ चाहिँ इसाईहरू हामी एक ठाउँ भेला हौँ जस्तो लाग्छ नि, तर त्यो प्र्याक्टिकली अलि नहुँदो रहेछ। किनभनेदेखि यो तपाईँको चाहिँ उत्सव चाहिँ एउटा व्यक्तिगत जीवनमा, परिवारमा र आफ्नो स्थानीय मण्डलीमा पहिला मनाउने कुरा हो। अनि त्यसपछि चाहिँ गएर चाहिँ हामी ठुल्ठुला समूहमा चाहिँ गराउने यो चलन आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले तपाईँले भन्नुभएको जस्तो यो चाहिँ हामी क्रिस्चियनभित्र मात्र किन सीमित भयो भन्ने कुरा हो, होइन? हामीले बाहिर पनि गएर चाहिँ जस्तो गैर क्रिस्चियनसँग चाहिँ हामीले क्रिसमस मनाउनुपर्छ भन्ने कुरा हो, त्यो तपाईँको सही कुरा हो। विगतमा हामीले यस्तो प्र्याक्टिसहरू धेरै गरेका छौँ, होइन? एनसिएसले मात्र नभएर एनसिएफले गरेको छ, अरू विभिन्न चाहिँ हाम्रा चर्चका अरू अन्य लिडरहरूले गर्नुभएको छ। धेरै यस्तो चाहिँ के भन्छ कार्यक्रमहरू यसरी सम्पन्न गरिसकेको अवस्था छ। र भलै यो चाहिँ यो वर्ष पनि अरू अन्य धेरै समूहले चाहिँ विभिन्न प्रकारको तपाईँको चियापान समारोह राखेर एउटा क्रिसमसको शुभकामना आदान प्रदान गर्ने कामहरू यो गर्छ अवश्य पनि। तर तपाईँले भन्ने जस्तो एकदमै ठुलो बिगर त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ।
जस्तो इस्टर महोत्सवमा काठमाडौँकै हकमा कुरा गर्दाखेरि काठमाडौँ उपत्यकामा भएका चर्चहरूले एकसाथ ग्यादरिङ गरेर इस्टर महोत्सवमा चाहिँ संयुक्त रूपमा भेला भएर इस्टर महोत्सवलाई मनाउँछन्। तर क्रिसमसमा चाहिँ त्यस्तो हुँदैन।
तैपनि त इन्डोर कार्यक्रममा जस्तो कुनै राष्ट्रिय लेभलको व्यक्तिहरूलाई बोलाएर, दलको नेताहरूलाई बोलाएर होइन, क्याबिनेट मेम्बर बोलाएर, प्रधानमन्त्री बोलाएर, मेयर साहबलाई बोलाएर पनि गर्न सकिन्थ्यो नि त।
अब
त्यहाँ चाहिँ क्रिसमसको शुभकामना वास्तवमा ख्रिस्ट येशू किन जन्मिनु भएको भन्ने सन्देश त त्यहाँ हो, त्यहाँ पो दिनुपर्ने छ त अहिलेको आवश्यकता होइन?
त्यो चाहिँ तपाईँले सही भन्नुभयो कि नेपालमा अलि ठुल्ठुला सहरहरूमा, इभन हुन त अब गाउँमा पनि, गाउँपालिकाहरूमा पनि त्यस्तो खालको कार्यक्रमहरू गर्ने गरेकै छ। र खास गरिकन काठमाडौँ उपत्यकाभित्र भएका जति पनि चर्चेसहरू छन् सबै मिलेर र विशेष गरिकन अगुवाहरूको एउटा चाहिँ सामूहिक एउटा नेतृत्वमा एउटा भव्य कार्यक्रम गर्न पर्ने हो होइन, प्रत्येक वर्ष गर्नुपर्ने हो। हुन त विगतमा कार्यक्रमहरू भएका छ होइन, भइरहेको छ, तर पनि त्यो एउटा सानो एउटा चाहिँ अंशमा मात्रै भयो भनेदेखि अब चाहिँ अलिक बृहत रूपमा गर्नुपर्ने। यहाँ त तपाईँको के छ भनेदेखि नजिकको जिल्लाहरूबाट पनि हाम्रा इसाई समुदायहरूलाई बोलाउन आमन्त्रण गर्न सकिन्छ। त्यो चाहिँ क्रिसमसको ठिक मतलब केही समय अगाडि, केही दिन अगाडि चाहिँ एउटा प्री क्रिसमसको एउटा एडभान्स एउटा क्रिसमस कार्यक्रम राख्न सकिन्छ होइन। त्यसमा तपाईँको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर मात्र नभएर तपाईँको चाहिँ काभ्रे भयो होइन, त्यसपछि तपाईँको चाहिँ नुवाकोटसम्म होइन, धादिङसम्मका चाहिँ तपाईँको चाहिँ इसाई समुदायका अगुवाहरूलाई, तपाईँको चाहिँ विश्वासीहरूलाई त्यहाँ बोलाएर एउटा भव्य कार्यक्रम गर्न सकिन्छ। त्यसको लागि चाहिँ विशेष गरिकन काठमाडौँमा भएका अगुवाहरूले नै यो कुरालाई बढी ध्यान दिनुपर्ने कुरा हो, यसलाई बढी महत्त्व दिनुपर्ने हो। यसमा चाहिँ सबैजना एकजुट भएर यो कार्यक्रमलाई सफल पार्नुपर्ने हो। किनभनेदेखि यो एउटा यस्तो उत्सव हो कि त्यो हामी मात्रै खुसी भएर होइन, र अरू संसारका अरू मानिसहरू पनि खुसी हुन् भन्ने हाम्रो चाहिँ इच्छा हो र परमेश्वरको योजना पनि त्यही नै हो, परमेश्वरको इच्छा पनि त्यही हो। त्यसै कारणले गर्दा यो क्रिसमस भएर आएको छ होइन। र मैले अघि नै भनिहालेँ, विभिन्न नेपालको अन्य विभिन्न ठाउँहरूमा, विभिन्न सहरहरूमा चाहिँ त्यो खालको कार्यक्रम हुन्छ।
हुँदै आइराखेको छ।
जस्तो अहिले म तपाईँलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु कि हाम्रो सुनसरीको धरानमा पनि यही आउँदो पुस 3 गते हामी त्यो धरानको बिच बजारको बिच भागमा भानुचोकमा हामी एउटा भव्य एउटा तपाईँको चाहिँ शुभकामना, क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रम हामी त्यहाँ गर्दैछौँ। त्यहाँ हामीले तपाईँको स्थानीय सरकारलाई हामीले आमन्त्रण गरेका छौँ होइन, अनुरोध गरेका छौँ आउनुहोस् भनेर। त्यहाँका वडाका तपाईँको चाहिँ तपाईँ 20वटा वडाका चाहिँ अध्यक्षलाई हामीले चाहिँ बोलाएका छौँ होइन। त्यसै गरिकन
मलाई लाग्छ अब काठमाडौँ राजधानीभन्दा, सङ्घीय राजधानीभन्दा बाहिर चाहिँ त्यस्ता खालका कार्यक्रम प्रदेश लेभलमा, जिल्ला लेभलमा, लोकल लेभलमा भइराखेका छन्, यसमा प्रश्न छैन।
भइरहेछ हामीले
यहाँ काठमाडौँमा पनि भइराखेका थियो। जब राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष सीबी गजराज त्यहाँ नेतृत्वमा हुनुहुन्थ्यो, त्यतिन्जेलसम्म राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री होइन, विभिन्न क्याबिनेटका मेम्बरहरूलाई बोलाएर क्रिसमस सेलिब्रेसन अथवा क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रम भइराखेका हो। त्यसमा एनसिएसले, एनसिएफले पनि सहभागिता नजनाएको होइन विगत वर्षहरूमा। तर विगत यो 2 वर्ष यता खासै त्यस्तो देखिँदैन कि त्यसको लागि के
अब त्यो चाहिँ यस्तो छ, के भनेदेखि नि त्यो चाहिँ यस्तो छ कुमारजी, के भनेदेखि अब अघि मैले आफ्नो अलिकति कुरा, आफ्नो कुरा धरानको कुरा नै राख्दै थिएँ।
यो के लिडरसिपको खडेरी भए हो।
त्यहाँ चाहिँ हामीले धरानमा चाहिँ के छ भनेदेखि त्यहाँ दलका नेताहरूलाई र त्यहाँ चाहिँ तपाईँको चाहिँ अरू विभिन्न सरकारवाला व्यक्तिहरू र तपाईँको चाहिँ त्यहाँ अरू विभिन्न क्षेत्रका व्यक्तिहरूलाई हामीले बोलाएर त्यो खालको एउटा क्रिसमस एउटा उत्सव हामी मनाउँदैछौँ होइन। त्यो छ भनेदेखि अब तपाईँले भन्नुभएको जस्तो अलिकति बृहत रूपमा गर्नुपर्ने र जस्तो विगतमा गरिन्थ्यो तर अहिले किन गरिएन, केही वर्ष भयो भन्ने कुरा।
तर यो त एनसिएसको भूमिका हो नि त यसमा त होइन। तपाईँ त एनसिएसको केन्द्रीय सदस्य हुनुहुन्छ, लामो समयदेखि तपाईँ एनसिएसमा एउटा लिडिङ रोलमा तपाईँ हुनुहुन्थ्यो पहिला पनि होइन, अहिले केन्द्रीय सदस्यमा हुनुहुन्छ।
अब यसो छ कुमारजी, के भनेदेखि यसो छ
एनसिएसले यो जिम्मेवारी लिनुपर्ने हो नि त। यो एउटा काठमाडौँ राजधानीमा, सङ्घीय राजधानीमा चाहिँ एउटा नेसनल लेभलको होइन, नेसनल लेभलका नेताहरूलाई बोलाएर प्रधानमन्त्री हुनसक्छ, राष्ट्रपति हुनसक्छ।
तपाईँले सही भन्नुभएको छ, तपाईँले सही भन्नुभएको छ कि काठमाडौँ भ्यालीभन्दा बाहिर जति पनि यस्तो खालको कार्यक्रमहरू गरिन्छ नि, यो तपाईँको चाहिँ क्रिसमसको कार्यक्रम भयो अनि इस्टर महोत्सवको कुराहरू भयो, तपाईँको अरू अन्य विविध कार्यक्रमहरू गरिन्छ, त्यो चाहिँ विशेष गरिकन समाजको चाहिँ तपाईँको चाहिँ आयोजनामा समाजले नै तपाईँको इनिसिएटिभ लिएर त्यो खालको कार्यक्रम गर्ने गरिन्छ भ्यालीभन्दा बाहिर चाहिँ। तर भ्यालीमा चाहिँ एनसिएसले अलिक त्यो खालको कार्यक्रम गर्न सकेको छैन। म यो विषयमा अलिकति चाहिँ मेरो पनि अलिकति ध्यान आकर्षण भएको छ अवश्य पनि होइन। र समाज चाहिँ एनसिएस चाहिँ अलिकति थोरै थोरै चाहिँ तपाईँको चाहिँ अरू कुरामा अलिकति डिस्ट्र्याक्ट भएको हो कि भन्ने मलाई लाग्छ। किनभनेदेखि समाजले गर्नुपर्ने काम एकातिर छ तर गर्दैछ अर्कोतिर, मतलब त्यस्तो भइराखेको छ है कि जति पनि आत्मिक कुराहरू छन् है, आत्मिक कुराहरू छन्, चाहे त्यो तपाईँको चाहिँ ठुल्ठुला सम्मेलनको आयोजनको कुरा होस्, कुनै पनि तालिमको कुरा होस्, कुनै पनि तपाईँको चाहिँ भेलाको कुरा होस्, त्यो कुरा गर्ने काम चाहिँ तपाईँको त्यो एनसिएफ भयो र अरू तपाईँको चर्च अर्गनाइजेसनहरू, चर्च अरू अन्य डिनोमिनेसनहरूले गर्नुपर्ने हो। र समाजले चाहिँ विशुद्ध सामाजिक काम गर्नुपर्ने, सामाजिक काम गर्दा गर्दै तपाईँको चाहिँ राजनीतिक कुरालाई अलिक बढी जोड दिँदै यो कुरामा अगाडि बढ्नुपर्ने हो, होइन। र राजनीति के हो र यसलाई हामीले कसरी बुझ्ने, अहिले नेपालको सन्दर्भमा विश्व राजनीतिलाई हामीले कसरी बुझ्ने भनेर हामी अलिकति चनाखो हुनुपर्ने दृष्टि, मतलब चनाखो हुनुपर्ने अवस्था छ, होइन। त्यतापट्टि हाम्रो इसाई समाज चाहिँ अलिक गएको छैन। इसाई समाजले चाहिँ क्रिस्चियन समाजले के गर्नुपर्ने भने बिल्कुलै सामाजिक काम गर्नुपर्छ, होइन, सामाजिक काम गर्नुपर्छ। र तपाईँको चाहिँ सामाजिक काम गर्दै तपाईँको चाहिँ राज्यलाई तपाईँको प्रेसर दिने कामहरू, क्रिस्चियन हक र अधिकारको निम्ति चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि
पैरवी गर्ने होइन, आवाज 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 बुलन्द गर्ने,
कानुनत क्रिस्चियन हक अधिकारको निम्ति के के गर्नु सकिन्छ र के के गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ तपाईँको योजना बनाएर अगाडि बढ्नुपर्ने र अरू अन्य सामाजिक कामहरू गर्नुपर्ने हो, होइन। भलै तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यस्ता प्रकृति प्रकोपको समयमा पनि त्यहाँ समाज पुगेको छ, समाजकै माध्यमबाट पुगेको, त्यो राम्रो कुरा हो, होइन, राम्रो कुरा हो। तर त्यही तपाईँको चाहिँ क्रिस्चियन समाजले चाहिँ तपाईँको चाहिँ यो पास्टरहरूलाई तालिम दिने, अगुवाहरूलाई तालिम दिने, सेमिनार दिने, सबै सर्टिफिकेट वितरण गर्ने, चर्च प्लान्टिङ गर्ने, यो काम समाजको होइन।
सर्टिफिकेट वितरण गर्ने होइन, मेम्बर बनाउने, राइट।
त्यसो भने कुरो बिग्रियो। त्यो काम त एनसिएफले गर्ने हो, त्यो काम त तपाईँको चाहिँ अरू चर्च अर्गनाइजेसनले गर्ने हो, लोकल चर्च अरू सम्प्रदायले गर्ने काम हो, होइन, होइन।
लोकल चर्चहरू अलि सम्प्रदायले गर्ने हो, ब्याप्टिस्ट समुदायले गर्ने हो, एजी समुदायले गर्ने हो, अरू समुदायले गर्ने हो, पारा चर्चहरूले गर्ने हो।
चर्च पारा चर्चहरू छ नि, चर्च पारा चर्च छ, होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति एनसिएस यतापट्टि चाहिँ अलिकति एनसिएसले ध्यान दिएको छैन, होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो खालको एउटा माहौल चाहिँ काठमाडौँमा सिर्जना गर्न नसकेको होला जस्तो लाग्छ मलाई।
म कुबेरजी एकैछिन त्यो प्रसङ्गमा आउँछु। त्योभन्दा पहिला भनौँ न, यो 62-63को जनआन्दोलन पछाडि संविधान त देश धर्मनिरपेक्ष भयो। त्यस पछाडि यो करिब 2 दशक भनौँ न 18-19 वर्षको यो समयावधिमा चाहिँ नेपाली चर्चहरूको ग्रोथ र राज्यले हेर्ने क्रिस्चियनहरूप्रतिको दृष्टिकोण तपाईँले के पाउनुभयो?
यस्तो छ, क्रिस्चियनको ग्रोथ भन्नुहुन्छ भनेदेखि चाहिँ 47 सालदेखि 71 सालसम्म, 2047 सालदेखि 71 सालसम्म राम्रो ग्रोथ भएको छ। 71 पछि जब 72 आयो त्यसपछि यो क्रिस्चियनहरूको ग्रोथ त्यहाँ छैन, होइन। र अब त्यो सबै हामीलाई थाहा भएको कुरा हो, त्यो किन भयो भन्ने कुराहरू, त्यसको धेरै लामो कुराहरू छ, होइन। किन चाहिँ 47 48देखि चाहिँ जुन प्रकारको प्रोग्रेस थियो, ग्रोथ भइरहेको थियो र 72 पछि किन अड्क्यो भन्ने कुरा चाहिँ तपाईँको नेपालको संविधान र कानुनले गर्दाखेरि त्यहाँ बाधा अडचन पुगेको अवस्था हामी त्यहाँ देख्छौँ। त्यसको लागि हामीले धेरै तपाईँको चाहिँ पैरवी गऱ्यौँ, धेरै हामीले उ गऱ्यौँ, तर त्यो भइरहेको छैन। र यो बिचमा जुन छ तपाईँको चाहिँ 48देखि 70 71सम्म के भइदियो भनेदेखि क्रिस्चियनहरूलाई एक प्रकारको हरेक कुरामा बन्देज गरियो, होइन, उसको हक र अधिकारको निम्ति बन्देज गरियो। त्यो कुन कुन कुरामा बन्देज गरियो भन्ने विषयमा त्यो लामो एउटा लिस्ट हुनसक्छ। र अर्को कुरा के भइदियो भनेदेखि चर्चभित्र पनि क्रिस्चियनले राजनीति गर्नु हुँदैन भन्ने कुराले अलिकति बढी चाहिँ त्यसले स्थान पायो, होइन।
स्थान पायो
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति त्योभित्र केही समस्या भयो। र त्यो बिचमा तपाईँको चाहिँ के भनेदेखि 46 सालको जनआन्दोलनपछि इसाईहरू कुनै पनि धर्मको नाममा जो जेलमा परेका थिए, कस्टडीमा थिए, उनीहरू सबै मुक्त भए। र पछिबाट तपाईँको चाहिँ माओवादीको 10 वर्षे जो युद्ध भयो, त्यो युद्धले पनि तपाईँको चाहिँ धेरै असर पार्यो, होइन। त्यो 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 धेरै त्यतापट्टिको बखान गर्नु पऱ्यो भने धेरै कुराहरू छ। र 62-63को जनआन्दोलन, दोस्रो जनआन्दोलनपछि तपाईँको चाहिँ फेरि एक प्रकारको उभार आयो, अब नयाँ केही चिज हुने भयो भन्ने। र यद्यपि अब त्यो उभार आए तापनि जनताले भने जस्तो एउटा चाहिँ आशा गरे जस्तो देशमा सुशासन र तपाईँको चाहिँ देशमा भ्रष्टाचारको नियन्त्रणका कुराहरू लगायतका कुराहरू चाहिँ हुन नसक्दाखेरि जनताले सही न्याय नपाउँदाखेरि फेरि पनि तपाईँको चाहिँ अरू कुरोहरू भयो, होइन। र त्यो बिचमा तपाईँको चाहिँ नेपाली इसाई समुदायलाई धेरै पार्टीहरूले प्रयोग गर्यो, होइन। विशेष गरिकन मुख्य राजनीतिक
राष्ट्रिय दलहरू।
दलहरूले चाहिँ तपाईँको चाहिँ क्रिस्चियनहरूलाई प्रयोग गर्यो।
र त्यही क्रिस्चियन तपाईँको चाहिँ तपाईँको के भइदियो भनेदेखि त्यही एउटा चर्चको क्रिस्चियन त्यो सदस्य अर्को एउटा दलमा छ, त्यही चर्चको क्रिस्चियन अर्को दलमा छ। एवं प्रकारले हुँदाखेरि चाहिँ त्यहाँ हाम्रो चाहिँ कतिवटा हाम्रो त्यहाँ बल पुगेन र हामीले त्यो के भन्छ क्रिस्चियन मतलब क्रिस्चियनहरूले पनि त्यो राजनीतिक दलहरूलाई छान्दै गर्दाखेरि, भोट हाल्दै गर्दाखेरि हामीले सही एउटा चाहिँ विश्लेषण गर्न सकेनौँ होला, होइन, गर्न सकेन होला। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसरी विभिन्न राजनीतिक दलहरूले हामी क्रिस्चियनहरूलाई प्रयोग गर्दै आयो र प्रयोग गर्दै आउँदै गर्दाखेरि चाहिँ अब चाहिँ नयाँ चेत आउँछ होला कि भन्ने पनि लागेको छ।
फेरि हामी क्रिसमस केन्द्रित हौँ। क्रिसमसलाई चाहिँ वास्तवमा अहिले पछिल्लो समय यो अघि 18-19 वर्ष यो हामी लोकतन्त्र गणतन्त्र आइसके पछाडि कुरा गऱ्यौँ, के पाउनु भएको छ तपाईँले? राज्यले चाहिँ विशेष गरी क्रिसमसलाई कसरी बुझिया छ होइन? पुस 10 गते 25 डिसेम्बरमा चाहिँ बिदा चाहिन्छ हामीलाई भनेर क्रिस्चियन समुदायले बारम्बार बारम्बार सरकारलाई डेलिगेसन जानुपर्ने होइन, त्यो अवस्था थियो नि त विगतमा, अहिले त्यो छैन।
यो त्यो के भइदियो भने कुमारजी, जस्तो 46 सालको आन्दोलनपछि क्रिस्चियनहरूले जो जेलमा परेका थिए उनीहरू मुक्त भए, देशभरिबाट चाहिँ क्रिस्चियनहरू तपाईँको चाहिँ मुक्त भए, होइन, जेलबाट मुक्त भए, त्यो कुरा सही हो। तर मुक्त मात्रै भयो, तर क्रिस्चियनहरूको पर्वलाई राष्ट्रिय पर्वको रूपमा ग्रहण गर्नको लागि राज्यले त्यतापट्टि चासो देखाएन, त्यसलाई नजरअन्दाज गरिदियो। त्यो चाहिँ कहिलेसम्म भन्दाखेरि तपाईँको चाहिँ 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दाखेरि पनि त्यो कुरा यथावत नै थियो, होइन। र पछिबाट जब तपाईँको चाहिँ अन्तरिम संविधान आयो र
65-63मा पछाडि हो, 64मा
अनि अन्तरिम संविधान आइसकेपछि त्यहाँ केही तपाईँको चाहिँ धर्मनिरपेक्षताको एउटा चाहिँ हामीले लाइन देख्न पायौँ, होइन। त्यसमा त्यो धर्मनिरपेक्षता किन राखियो भन्ने कुरा त्यहाँ पनि एउटा लामो एउटा विश्लेषण छ। यद्यपि गणतन्त्र नेपालमा यो देश चाहिँ, यो मुलुक चाहिँ गणतन्त्रमा प्रवेश गरिसकेपछि त्यसको एउटा मापदण्ड चाहिँ धर्मनिरपेक्ष पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो धर्मनिरपेक्ष भन्ने कुरा राखियो र आयो। र त्यसपछि हामीले गर्व गऱ्यौँ, हामी नेपाली इसाई समुदायले गर्व गऱ्यौँ कि अब देशमा धर्मनिरपेक्ष भयो, अब एकल धर्मको राज रहेन अब, र सबै धर्मलाई समान रूपले समान दृष्टिकोणले हेर्ने अब एउटा चाहिँ कानुन आयो र आउँछ भन्ने कुरामा हामी विश्वस्त रह्यौँ। तर त्यति हुँदाहुँदै पनि तपाईँ के भइदियो भनेदेखि राज्यबाट हामीले त्यो खालको न्याय पाएनौँ, होइन, न्याय पाएनौँ। राज्यबाट तपाईँको चाहिँ क्रिस्चियन भन्नु बित्तिकै तपाईँको चाहिँ अलिकति अछुतो प्रकारले हेर्ने, विभेद गरिने र त्यो कुरा म आफैले स्वयं भोगेको छु। तपाईँको चाहिँ धेरै पटक हामी सिंहदरबारमा गएका छौँ, सिंहदरबार गएर तपाईँको चाहिँ मन्त्रीहरूलाई भेटेका छौँ, त्यहाँको चाहिँ सचिवहरूलाई भेटेका छौँ। जब इसाई भन्ने कुरा आउँछ त्यति बेला तपाईँको चाहिँ एउटा विभेदको एउटा चाहिँ अनुहार हामी देख्थ्यौँ, होइन। एउटा चाहिँ
विभेद सँगसँगै हेरेको दृष्टिकोणले हेरेको व्यवहार गरेको पनि होइन, यिनीहरू त यो अल्पसङ्ख्यक हो।
त्यो त त्यही हो।
तर लोकतान्त्रिक मुलुकमा हाम्रो एकदमै राम्रो संविधान भन्छन् होइन हाम्रो देशको लोकतन्त्र गणतन्त्रमा त त्यही के अल्पसङ्ख्यकहरूको आवाज सुनिनुपर्ने होइन र भने।
नेपालको संविधान होइन, नेपालको संविधान राम्रो भन्छन् धेरैले, तर म आफैले हेर्दै गर्दाखेरि चाहिँ अब यो पुरापुरी यो राम्रो चाहिँ छैन, होइन, पुरापुरी राम्रो चाहिँ छैन। हो, धेरै धेरै चिजहरू राम्रो छ, होइन, धेरै चिजहरू राम्रो छ, तर अल्पसङ्ख्यक र खास गरिकन हामी धार्मिक अल्पसङ्ख्यक धार्मिक समुदायहरूप्रतिको चाहिँ तपाईँको चाहिँ काम र व्यवहार जो छ तपाईँको चाहिँ इभन तपाईँको चाहिँ कानुनमा पनि तपाईँको धेरै अप्ठ्यारा कुराहरू छन्, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो 100मा 100% राम्रो चाहिँ भन्न म सक्दिनँ।
त्यसको लागि त अघि तपाईँले सङ्केत गर्नुभएको थियो, अघि एनसिएसको कुरा गर्दाखेरि एनसिएसले अब समाज सँगसँगै राजनीतिलाई पनि अलिकता जोड दिएको अवस्थामा अगाडि बढ्नु पर्यो भन्ने सङ्केत गर्नुभएको थियो। त्यसको लागि त नीति निर्माण तहमा पुग्नु पऱ्यो नि त होइन, पार्लियामेन्टमा पुग्नु पऱ्यो, प्रदेश अब लोकल स्थानीय सरकारदेखि प्रत्येक प्रादेशिक सरकार अनि सङ्घीय सरकारमा पुग्नु पऱ्यो नि त। त्यसको लागि त पोलिटिकल पार्टी नै हो।
अब यस्तो हो कुमारजी, त्यो चाहिँ नि नीति निर्माणको तहमा पुग्नको लागि हाम्रो इसाई समुदायको व्यक्तिहरू प्रतिनिधि सभामा पुग्नुपर्छ, राष्ट्रिय सभामा पुग्नुपर्छ भन्ने तपाईँको कुरा हो, होइन, अथवा त्यस्तै ठाउँमा हामी हाम्रा मानिसहरू त्यहाँ पुग्नुपर्छ भन्ने कुरा हो। त्यो तपाईँले भन्नुभएको कुरा पनि सही हो, होइन, पुग्नै पर्छ।
तर अर्को पाटो के छ भनेदेखि क्रिस्चियनहरूको उपस्थिति सिंहदरबारको कुनै पनि चाहिँ तपाईँको मन्त्रालयमा होस् या नहोस् अथवा राज्यको कुनै पनि निकायमा होस् या नहोस्, हैन, चाहे पुलिसमा नहोस् अथवा सेनामा नहोस् अथवा तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ ब्युरोक्रेट्समा नहोस्, तर पनि राज्यको दायित्व के भने सबैलाई समान हक अधिकार प्रदान गर्नु, हैन, समान न्याय प्रदान गर्नु, हैन।
संवैधानिक नियोगमा, आयोगमा।
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ राज्यको दायित्व हो। चाहे त्यहाँ भलै त्यहाँ तपाईँको चाहिँ क्रिस्चियन त्यो चाहिँ उच्च स्थानमा छैन होला अथवा चाहिँ त्यो नीति निर्माण गर्ने तहमा छैन होला, तर यो देशमा क्रिस्चियन पनि छ, यो देशमा अल्पसङ्ख्यक अन्य धर्मावलम्बीहरू किराँतहरू छन्, इस्लाम छ, जैन छ, हैन, लगायतका अरू धेरै धर्महरू छन्। उनीहरूको पनि हामीले सही तपाईँको चाहिँ न्याय गर्नुपर्छ भन्ने प्रकारले चाहिँ यो राज्यले तपाईँको चाहिँ योजनाहरू बनाउनुपर्छ। यो राज्यले त्यो संसारको काम व्यवहार नीतिगत हैन हिसाबले नै त्यो कामहरू चाहिँ माथिदेखि तल्लो तहसम्म नै त्यो काम गर्नुपर्ने हुन्छ। त्यो कुरा
अनि क्रिसमस अहिले अब मनाउने तयारी भइराखेको छ देशभरिका चर्चहरूले, देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा मनाइने चर्च महोत्सव पनि हो। जहाँ जहाँ विश्वव्यापी नेपालीहरू छन् त्यहाँ अहिले क्रिसमसको चहल पहल निकै निकै बढिराखेको छ होइन। यो क्रिसमसको अवस्थामा राज्यलाई जहिले पनि गुहार्नुपर्ने, 25 डिसेम्बरको दिन चाहिँ सार्वजनिक बिदा दिनुपर्छ भनेर गुहार्नुपर्ने, लोकतान्त्रिक गणतन्त्र नेपालमा पनि यो अल्पसङ्ख्यक समुदायले गुहारिराख्नुपर्ने हो र यो। ए भले यसपालि छैन, अहिले सुशीला कार्कीज्यूको सरकारमा पहिलेदेखि नै अहिले क्रिसमसमा बिदा छ, सार्वजनिक बिदा छ, राजपत्रमा त्यो क्यालेन्डरमा आइसकेको छ।
त्यो के छ भनेदेखि मैले एउटा प्रश्न केही समय अगाडि एउटा कार्यक्रममा उठाएको थिएँ। यो जति पनि बिदा, सार्वजनिक बिदाहरू र तपाईँको चाहिँ यो क्षेत्रगत बिदाहरू र जातीय र धार्मिक कुराको जति पनि बिदाहरू आउँछ त्यो चाहिँ त्यसलाई निर्धारण गर्ने एउटा चाहिँ कमिटी छ है। त्यो चाहिँ के छ भनेदेखि पञ्चाङ्ग निर्णायक समिति भन्ने छ, त्यो पात्रो बनाउने एउटा छ। र त्यसमा चाहिँ तपाईँ के छ त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको हिन्दू धर्मका मानिसहरू पण्डितहरू मात्रै त्यहाँ छन्। टोटली तपाईँको 5जना हुन्छ, 5जना तपाईँको चाहिँ के छ भनेदेखि हिन्दू
ए उनीहरूको 100% उनीहरूकै उपस्थिति
धर्मका पण्डित र पण्डितहरू मात्रै त्यहाँ हुनुहुन्छ कि। त मैले एक ठाउँमा एउटा प्रसङ्ग उठाएको थिएँ कि त्यहाँ चाहिँ मुस्लिमको पनि हुनुपर्छ, एकजना आउनुपर्छ, अनि तपाईँको चाहिँ किराँतको पनि आउनुपर्छ, हिन्दूको पनि आउनुपर्छ, बौद्धको पनि आउनुपर्छ, हाम्रो इस्लामको पनि आउनुपर्छ। 5जना पुगेर त्यो तपाईँको चाहिँ पञ्चाङ्ग निर्णायक समिति जुन छ त्यसमा चाहिँ सबै धर्मको मान्छेहरू बस्नुपर्छ।
र क्रिस्चियनको पनि हुनुपर्छ।
र त्यसपछि अनि त्यो कमिटीले जो निर्णय गर्छ, ठहराउँछ होइन, त्यो पात्रो चाहिँ देशभरि लागू गर्नुपर्छ,
त्यसले सरकारलाई रिपोर्ट गर्ने हो होइन, सरकारले अनि राजपत्रमा उल्लेख गर्ने भयो होइन।
गर्ने हो र सरकारले त्यो
त्यस पछाडि अनि वैशाख सुरु हुनुभन्दा अगाडि नै त्यो चाहिँ राजपत्रमा आइसक्छ, त्यस पछाडि मात्रै अनि क्यालेन्डरमा आउने हो।
उल्लेख गर्ने हो। मुख्यत यही तपाईँको चाहिँ 5जनाको चाहिँ निर्णायक एउटा समिति हो कि, पञ्चाङ्ग निर्णायक समिति हो कि त्यो होइन। र त्यो भित्र चाहिँ सबै सम्प्रदायका मान्छे त्यहाँ आउनुपर्छ, किनभने नेपाल देश लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको कारणले गर्दाखेरि सबैको उपस्थिति र सबैलाई समान प्रकारले न्याय चाहिँ वितरण गर्नको लागि र सबैको समान सहभागिताको लागि र सबैलाई चाहिँ तपाईँको समेट्नको लागि त्यो एउटा वातावरण त्यहाँ बन्नु पर्थ्यो, त्यो अझै पनि बनेको छैन। अर्को कुरा चाहिँ के भनेदेखि तपाईँको यो केही वर्ष मात्रै हुँदैछ, खालि यो 2-3 वर्ष 4 वर्ष अगाडि मात्रैदेखि मात्रै अलिकति तपाईँको चाहिँ नेपालमा क्रिस्चियनहरूले चाहिँ क्रिसमसको दिनमा पौष 10 गते अथवा 25 डिसेम्बरको दिन चाहिँ सार्वजनिक बिदा दिनुपर्छ भनेर भर्खर मात्रै यो कुरा आएको हो होइन। यद्यपि कतिवटा पालिकाहरूमा चाहिँ तपाईँको दिएको छ घोषणा गरेर, राज्यले दियोस् या नदियोस् हामी दिन्छौँ भनेर दिएको छ होइन।
3 दिन बिदा छ नि।
कतिवटा तपाईँको चाहिँ स्थानीय तहमा त्यो छ, तर पनि सरकारले के गरेको छ भनेदेखि गएको 2-3 छ छ छ छ हाम्रो धरानमा छ, धरानमा तपाईँको चाहिँ राज्यले दियोस् नदियोस् हामी दिन्छौँ भनेर भनिसकेको छ।
मनोहरी र राक्सीराङ गाउँपालिकामा त हेर्नुहोस् त 3 दिन बिदा छ, 3 दिन बिदा हुन्छ, धरानमा पनि छ।
त्यो चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ हाम्रो तत्कालीन मेयर तिलक राई हुनुहुन्थ्यो होइन, र अनि त्यसपछि नि उपमेयर मन्जु भण्डारी हुनुहुन्थ्यो लगायत त्यहाँ चाहिँ तपाईँको चाहिँ अरू सबै तपाईँको चाहिँ त्यो कमिटी मिलेर तपाईँको चाहिँ निर्णय गर्नुभएको छ। उहाँहरूले चाहिँ धरानमा चाहिँ हामी तपाईँको चाहिँ क्रिसमसमा दिने, अब बिदा दिने, राज्यले दियोस् नदियोस् हामी दिने भनेर चाहिँ उहाँले त्यो निर्णय गर्नुभएको छ होइन। र त्यसरी नै तपाईँको के त भन्दाखेरि चाहिँ आजभन्दा 3-4 वर्ष अगाडिदेखि मात्रै तपाईँको चाहिँ अहिले सरकारले तपाईँको यो सार्वजनिक बिदा भनेर दिएको छ क्रिसमस दिन, क्रिसमस डेको दिन चाहिँ। र त्योभन्दा अगाडि हामीले धेरै मिहिनेत गर्नु पर्यो। एउटा सरकार आउँछ त्यो हटाउँछ, अर्को सरकार आउँछ दिन्छ, फेरि अर्कोले खोज्छ फेरि दिन्छ। एउटा बिदाको लागि हेर्नुहोस् त,
एक दिन, त्यो पनि एक दिन, वर्षमा एक दिन
यत्रो तपाईँको चाहिँ नेपालमा भएका तपाईँको चाहिँ करिब करिब 20-25 लाख इसाई समुदायको लागि त्यो एउटा बिदा दिनुको लागि पनि एकदमै हारगुहार गर्नुपर्ने, धेरै तपाईँको चाहिँ पापड बेल्नुपर्ने अवस्था।
हारगुहार गर्नुपर्ने होइन,
किन यस्तो राज्यमा यस्तो किन होइन भन्ने हाम्रो प्रश्न हो होइन। हालाकि तपाईँको चाहिँ एउटा धर्मको लागि तपाईँले गन्ती गर्नु भने वर्षमा कतिवटा छुट्टी मिल्छ, कतिवटा सार्वजनिक बिदा छ एउटा धर्म। तपाईँले एउटा धर्मलाई विचार गरेर हेर्नुहोस् त, त्यो धर्मसँग जोडिएर आएका परम्परा रीतिथिति होइन, पूजा आजा कुन के कुन के गर्दा गर्दा तपाईँको चाहिँ त्यो गन्नु हो भनेदेखि एउटा धर्ममा मैले रफली अलि भन्नुपर्दाखेरि 30 देखि 35 दिन बिदा पर्छ, 30 देखि 35 दिन बिदा पर्छ एउटा धर्मलाई। अर्को धर्म छ तपाईँको, उसको तपाईँको चाहिँ 2-4 दिन त्यतै गएको छ, अर्को धर्म गएको छ। तर हाम्रो लागि तपाईँको चाहिँ यत्रो नेपालमा हामी 20-25 लाख कम्तीमा इसाईहरू छौँ, त हाम्रो लागि तपाईँको चाहिँ यो पर्व फेरि तपाईँको विश्वव्यापी पर्व हो,
यो त राष्ट्रिय पर्व मात्र होइन नि त, यो त विश्वव्यापी रूपमा मनाइने पर्व उत्सव हो।
राष्ट्रिय पर्व मात्रै होइन नि त, विश्वव्यापी पर्व हो यो। विश्वले यसलाई अङ्गीकार गरेको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा त्यो खालको एउटा चाहिँ विभेद छ। हामी इसाईहरूप्रति एकदमै हेर्ने दृष्टिकोण तपाईँको चाहिँ हामीले भोगेका छौँ। मन्त्रालयमा हामीले धेरै कुराहरू भोगेका छौँ, यी कुराहरू हामीले भोगेका छौँ।
यसपालिको क्रिसमसमा, यो आसन्न क्रिसमसमा त बिदा छ, सार्वजनिक बिदा छ, कसरी सम्भव भयो यसपालि?
होइन, यो त रेगुलर मैले होइन भने नि, गएको 2-3-4 वर्षदेखि चाहिँ यो रेगुलर भएको छ।
होइन, योभन्दा पहिला त बिचमा त फेरि केपी ओलीको सरकार हुँदाखेरि त होइन, केपी ओलीले बिदाइ दिएनन् नि होइन, जब उनी प्रधानमन्त्री थिए त्यतिखेर त।
अनि यस्तो भयो, अघिल्लो पटक केपी ओली आउँदा चाहिँ खोसिएको थियो, त्यसपछि प्रचण्डको सरकार आयो, त्यसपछि यो चाहिँ लगातार भएर आयो, त्यसपछि फेरि केपी ओलीको सरकारले यसलाई काट्न सकेन होला, काट्न सकेन र यो चाहिँ रेगुलर भएर आएको छ है, त्यो भएको छ।
त्यस पछाडि माओवादीको सरकार फेरि पायो, त्यसपछि पायो।
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो एक दिन बिदा त्यो दिएको छ, तर यो वास्तवमा एक दिन बिदाले पुग्दैन हामीलाई। हाम्रो लागि चाहिँ गुड फ्राइडे र इस्टर सन्डेको लागि चाहिन्छ बिदा है।
कति दिन चाहिन्छ
गुड फ्राइडे र इस्टर सन्डे जो त्यो मार्च अप्रिलतिर पर्छ होइन, फागुन चैततिर पर्छ, त्यति बेला नै हामीलाई चाहिन्छ बिदा। त्यो चाहिँ त अझ हाम्रो तपाईँको चाहिँ अर्को ठुलो हर्षोल्लासको एउटा चाहिँ पर्व हो त्यो होइन, गुड फ्राइडे र इस्टर सन्डे। त्यो त्यहाँ हामीलाई तपाईँको चाहिँ हामीलाई त्यहाँ 2 दिन चाहिन्छ। र अहिले क्रिसमसको समयमा जुन चाहिँ हामीलाई कम्तीमा 2 दिन चाहिन्छ, किनभने आज क्रिसमस मनायो होइन, भोलि तुरुन्तै तपाईँको चाहिँ काममा जान सकिँदैन होइन, अथवा तपाईँको चाहिँ अघिल्लो दिन छुट्टीमा सबै किनमेल गर्ने अनि घरको सबै क्रिसमसको सबै तयारी गर्ने, भोलिपल्ट गएर पर्सिपल्ट तपाईँको अफिस जानलाई त यो कतिवटा प्राविधिक कुराहरू व्यावहारिक कुराहरू मिलाउनु पर्ने हुन्छ र एक दिन बिदाले हामीलाई पुग्दैन।
पुग्नु? पुग्नु हो। आजको सन्दर्भमा अहिलेको जुन जेनजी आन्दोलनले निर्माण गरेको यसको मूल्य मान्यतामा स्थापित सुशीला कार्कीको सरकार छ अहिले, यसको जुन मूल्य र जुन आशयमा आयो नि, त्यस पछाडि अहिलेको यसको कार्यान्वयनको पाटोलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, पहिलो कुरा चाहिँ जेनजी आन्दोलन धेरैको अधिकांश नेपाली, चाहे त्यो जेनजी युवा होस् अथवा त्योभन्दा माथिल्लो होइन, र सबैको एउटा मनमा भएको भित्रको एउटा उकुस मुकुस चाहिँ जेनजी आन्दोलन मार्फत त्यो ब्रस भएर आयो होइन, ब्रस भएर आयो। भले तपाईँ र म त्यो जेनजी आन्दोलनमा सहभागी भएर त्यहाँ हामी तपाईँको तोडफोड गर्न गएनौँ अथवा नारा जुलुस गर्न हामी त्यहाँ गएनौँ, तर तपाईँ हामीभित्र भएको सबैको एउटा चाहिँ उकुस मुकुस जुन थियो नि, निराशाको उकुस मुकुस निराशाको उकुस मुकुस थियो नि, त्यो चाहिँ विस्फोट भयो।
त्यो निराशा बोलेको हो नि त, विस्फोट भयो कि जनताको।
त्यो वास्तवमा त्यो जनताको आवाज हो, यथार्थमा भनौँ त्यो जनताको आवाज थियो र आवाज हो होइन। किन र अर्को कुरा चाहिँ के भनेदेखि जेनजीले भनेको चाहेको अथवा समग्र तपाईँको नेपालीले भनेको चाहिँ कुरो मनमा भएको कुरो चाहिँ के भनेदेखि यो देशमा भ्रष्टाचार र व्यथिति भयो, सुशासन भएन र यो जुन चाहिँ सामाजिक सञ्जालका कुराहरू छ यसलाई रोक्नु मिल्दैन भन्ने कुरा यो एउटा एकदमै त एकदमै एसेन्सियल कुरा हो नि यो त। भ्रष्टाचार हुने देशमा भ्रष्टाचार भइरहेको छ देखि देखि हामी पनि कुनै न कुनै हिसाबमा तपाईँको त्यहाँ तानिनुपर्छ, चाहे त हामी तपाईँको चाहिँ कुनै पनि अड्डा अदालतमा जाउँ, चाहे हामी कुनै पनि निकायमा जाउँ, त्यहाँ तपाईँको भ्रष्टाचारको तपाईँको चाहिँ ओरैबाट गन्ध आउँछ होइन। त्यस्तो स्थिति, सुशासन छैन होइन। अनि तपाईँको चाहिँ विभिन्न प्रकारको तपाईँको चाहिँ हत्कण्डाहरू हुने यो देशमा होइन।
अनि सामाजिक सञ्जाल, तपाईँको सामाजिक सञ्जाललाई नियमन गर्नु त्यो राम्रो कुरा हो, तर टोटली बन्द गर्नु त्यो त भएन, ठिक भएन नि त। त्यस कारणले गर्दा चाहिँ जेनजीहरू युवाहरू तातिए र त्यो सबै चाहिँ के त भनेदेखि सबैको प्रतिनिधित्व चाहिँ तपाईँको चाहिँ 80-85 वर्षको वृद्धको मनमा भएको कुरा पनि जेनजीले बोलेको छ नि। कहाँ तपाईँको चाहिँ यो चाहिँ 13देखि 29 26 मात्रै होइन नि, होइन, 40-50 वर्ष 50-60 वर्ष जो अघि पञ्चायत भोगेर आए होइन, बहुदल भोगेर आए होइन, त्यो सबै भोगेर आउनेहरूको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि एउटा मनको एउटा बह चाहिँ तपाईँको चाहिँ गएर जेनजीले पोखिदिएको छ। र अब आयो तपाईँको चाहिँ यो चाहिँ सुशीला कार्कीको जुन सरकार छ, यो सरकार एकदमै नडराइकन, एकदमै यसमा चाहिँ इमान्दारीपूर्वक होइन, जसरी जेनजीले जुन प्रकारको आवाज उठाएको छ त्यसलाई सही प्रकारले सम्बोधन गर्दै र आउँदो निर्वाचनलाई, आउँदो फागुन 21 गतेको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। र त्यसपछि चाहिँ केही लेसनहरू दलहरूले पाउँछन् अथवा पाइसकेको छ, कतिपय दलहरूले त राजनीतिक दलहरूले त पाइसकेका छन् होइन, कतिले पाएन त्यो आफ्नो ठाउँमा छ, उहाँले आफूले आफूलाई त्यो चाहिँ विमर्श गर्नुहोला, आफूले आफूलाई तपाईँको चाहिँ मूल्याङ्कन गर्नुहोला उहाँहरूले। तर जति पनि राजनीतिक दलहरूले जेनजीबाट जुन प्रकारको लेसन पाएको छ, अब केही सुधार हुन्छ कि भन्ने कता कता आशा चाहिँ छ।
तर आखिरी फेरि आउने त तिनै हो नि त, तिनै नेताहरू होइन।
होइन, जेनजीले तपाईँको कहाँ हामी
जेनजीको नाममा त अहिले पार्टीहरू होइन के अरे उनीहरू मर्ज भइराखेका छन्।
अनि यसो हो नि त कुमारजी,
जेनजीको मोटिभ हाम्रो हो, जेनजी हाम्रो आन्दोलनमा, जेनजी हाम्रो त्यो आन्दोलनमा हाम्रा जेनजीहरू पनि थिए हाम्रो पार्टीबाट, हाम्रो पार्टीमा हामी जेनजीलाई समाहित गर्दैछौँ भनेर अहिले पार्टीले त त्यहाँ पार्टीले त बोल्न थाले त अहिले
यसो छ नि कुमारजी, जेनजीको आफ्नै दल थिएन होइन, जेनजीको आफ्नै दल थिएन नि त होइन।
परम्परागत पार्टीहरूले।
र जेनजीहरू एक ठाउँमा बसेर सभा सम्मेलन गरेर तपाईँको चाहिँ मानिटिङ गरेर ल हामी फलानालाई नेतृत्व हस्तान्तरण मतलब नेतृत्व हामी गराउँछौँ अथवा चाहिँ उहाँको नेतृत्व हामी अगाडि बढ्छौँ भनेर त्यो खालको चाहिँ अभियानमा उनीहरू अगाडि बढेको होइन नि त। जुन चाहिँ तपाईँको चाहिँ बृहत् तपाईँको चाहिँ क्षेत्रबाट होइन, बृहत् क्षेत्रबाट तपाईँको चाहिँ आएको जुन एउटा उभार हो, त्यो उभारले तपाईँको चाहिँ के गर्यो भनेदेखि खास गरिकन देशमा भ्रष्टाचार भयो, सुशासन भएन, अनियमितता भयो र सामाजिक सञ्जालमा बन्देज गरियो। यति आवाज न थियो, यो त एकदमै चाहिँ नेपाली सबै नेपालीको एउटा मूलभूत आवश्यकताको कुरा थियो नि त अहिले त होइन।
आवश्यक थियो।
त्यस कारणले त्यो आवाज चाहिँ जेनजीले उठाइदियो र जेनजीले आफै एउटा दल खोलेको अवस्था पनि थिएन नि त। र जेनजी आफै दल खोलेर फेरि भोलि म चाहिँ राष्ट्रमा चाहिँ नेतृत्व गर्छु भनेको अवस्था पनि होइन। अब यसले दिएको सन्देश के हो त भन्दाखेरि चाहिँ ए दल हो, भोलि गर्ने तिमीहरू नै हो, भोलि यसको यो देशको नेतृत्व गर्ने तिमीहरू नै हो, तर सुध्रिनुपर्छ, यसरी हुँदैन, यसरी हुँदैन भनेर चाहिँ जेनजीले यो चाहिँ सबै दलहरूलाई सचेत गराएको हो। त्यसमा चाहिँ फिल्टर गरेर आउनु पऱ्यो नि त। अब दलभित्र पनि त तपाईँको सबै मान्छे बेकाम खतमै छ भन्ने त होइन नि त होइन। राजनीतिक दलहरूभित्र पनि तपाईँको राम्रो राम्रो मान्छेहरू छ नि त, ती राम्रा मान्छेहरू आउनु पर्यो, अलिकति युवा जनशक्ति पनि आउनु पर्यो होइन। खालि वृद्धहरूलाई मात्रै कति बोकेर हिँड्ने होइन, र वृद्ध विचारहरू मात्रै आफूलाई मात्रै हेर्ने होइन, सेल्फिसनेस बढी भयो। अब अरू अलिक पर गएर हेर्नु पर्यो र सबैलाई समेट्नु पर्यो र देशमा शान्ति, सुशासन र भ्रष्टाचार रहितको देश होइन, यो देश समुन्नत एउटा चाहिँ भविष्य बोकेको एउटा देश हुन पर्यो होइन। र सँगैका देशहरू कहाँबाट कहाँ पुगिसके, हामीभन्दा पछाडि तपाईँको चाहिँ आएका देशहरू कहाँबाट कहाँ पुगिसके, हामी चाहिँ झन् पछाडि पछाडि धकिरहेका छौँ। विभिन्न तपाईँको आन्तरिक द्वन्द्व होइन, तपाईँको बाह्य द्वन्द्व छैन, बाह्य द्वन्द्व तपाईँको हाम्रै कारणले छ भनेदेखि हाम्रै कारणले छ होइन, कहिलेकाहीँ सीमा बिच्ने, कहिलेकाहीँ कुटनीतिक कुरा नमिल्ने, त्यो हाम्रै कारणले छ होइन। हाम्रै अगुवा मतलब क्रिस्चियन के भन्छ सरी राजनीतिक दलका नेताहरूको कारणले गर्दाखेरि भएको छ होइन।
नेताहरू
त्यो उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थलाई कता कति के गर्दाखेरि भयो होइन। तर बाह्य तपाईँको चाहिँ हस्तक्षेप छैन नि त यहाँ त अहिले त, वास्तवमा भने बाह्य हस्तक्षेप छैन होइन। तर के भइदियो भनेदेखि तपाईँ के भनेदेखि हामी आफैभित्र तपाईँको कुरा नमिल्दाखेरि चाहिँ देश अझ ब्याक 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 गइदियो।
21 फागुनमा निर्वाचन हुन सक्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ?
21 फागुनमा निर्वाचन हुनुपर्छ कुनै पनि हालतमा। तर अब हेर्नुहोस् है, तर व्यावहारिक हिसाबले हुन त अझै पनि तपाईँको चाहिँ 80-84 दिन बाँकी छ मेरो विचारमा। त्यो तयारीको पुरा पर्याप्त समय छँदैछ। यसमा एउटा दुईवटा दल, राजनीतिक दलले ओके ल हामी अब निर्वाचनमा होम्यौँ भनेर नभनेसम्म अलिकति अप्ठ्यारो केही प्राविधिक गडबडी छ। र यदि 21मा भएन भनेदेखि के भयो त, अब 21मा भनेदेखि फागुन 21मा भने चाहिँ अर्को 6 महिना जान्छ, त्यो वैशाख जेठमा गर्दा नि भयो त नि, होइन?
अर्को 6 महिना जान्छ।
तर वैशाख जेठभन्दा उता चाहिँ लानु चाहिँ मिल्दैन।
समय र संवादको लागि धन्यवाद कुवेरजी।
धेरै धन्यवाद। हुन्छ, हस्, नमस्कार, जय मसीह।